हेलो नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र आजको भिडियोको विषयवस्तु चाहिँ हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेरै जानकारी पाइसक्नु भएको छ। र आजको भिडियोको विषयवस्तु रहेको छ युटुब च्यानल खोल्ने कसरी। कतिपय व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म पनि थाहा छैन कि युटुब च्यानल कसरी चलाइन्छ, युटुब च्यानल कसरी खोल्छन्, युटुब च्यानल खोल्नको लागि चाहिँ के गर्नुपर्छ भनेर अझैसम्म धेरै व्यक्तिलाई थाहा छैन। यस विषयमा चाहिँ जान्न चाहनुहुन्छ भने भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र साथै हजुरहरूलाई चाहिँ म एउटा सानो रिक्वेस्ट गर्न चाहेँ, यदि हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब गरी जोडिराख्नुहोला, किनकि म यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर दिनै पछि आउनेछु। सो त्यसैले भिडियो चाहिँ च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिराख्नुहोला र साथै भिडियो चाहिँ मन पऱ्यो भने साथीहरूलाई एक सेयर गर्न नभुल्नुहोला। भन्दै लागेँ अब आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ युटुब च्यानल कसरी खोल्ने। अहिलेको जमानामा रहेको छ अब धेरै भ्लगिङ च्यानलहरू रहेका छन्, धेरै व्यक्तिहरूले च्यानल खोलिरहेका छन् भने धेरै व्यक्तिले चाहिँ अझैसम्म थाहा छैन कि युटुब च्यानल चाहिँ कसरी खोल्ने भन्ने बारेमा। धेरै व्यक्तिहरूले चाहिँ मलाई म्यासेज गरिरहेका छन् युटुब च्यानल चाहिँ कसरी खोलिन्छ भनेर। युटुब च्यानल खोल्नको लागि चाहिँ केही गर्नु पर्दैन, सिर्फ एउटा जिमेल आइडी भएपछि चाहिँ काम पुग्छ। युटुब च्यानल चलाउनको लागि चाहिँ तपाईँले केही नै गर्नु पर्दैन। यदि अब युटुब जिमेल आइडी पनि कसरी बनाउनुपर्छ र च्यानल पनि कसरी खोल्नुपर्छ भनेर चाहिँ यदि तपाईँलाई आउँदैन भने यसै भिडियोको चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो पनि म जानकारी दिनेछु, हजुरहरूलाई भिडियो बनाएर दिनेछु कसरी चाहिँ युटुब च्यानल खोल्ने या कसरी चाहिँ जिमेल आइडी खोल्ने। यदि हजुरहरूको फोनमा जिमेल आइडी छ भने चाहिँ अलरेडी युटुब च्यानल छ, तपाईँले त्यहाँ होममा गएर थिचेर चाहिँ तपाईँले नाम पनि फेर्न सक्नुहुन्छ यो युटुब च्यानलको, वा त्यो जिमेल आइडीमा जे नाम छ त्यही नामबाट पनि तपाईँले युटुब च्यानल चलाउन सक्नुहुन्छ। केही गर्नु पर्दैन एउटा युटुब च्यानल खोल्नको लागि चाहिँ, सिर्फ एउटा जिमेल आइडी भए तपाईँले युटुब च्यानल खोलिनेछ। अब युटुब च्यानल खोलिसकेपछि चाहिँ अब तपाईँले एउटा क्याटेगोरीमा चाहिँ भिडियो बनाउनु पर्ने हुन्छ। अब जस्तै धेरै जस्तो अहिले चलेको भनेको त भ्लगिङ रहेको छ। अब भ्लगिङ च्यानल खोल्दा त अब तपाईँले त्यही अनुसारको नाम राखेर खोल्न सक्नुहुन्छ। भ्लग बाहेक पनि अब धेरै कन्टेन्टहरूमा चाहिँ तपाईँले भिडियो बनाउन सक्नुहुन्छ क्या। अब तपाईँलाई जेमा अलिक क्षमता छ, जेमा अलिक आइडिया छ, जस्तै अब तपाईँले यस्तै टेक्निकल सम्बन्धी जानकारीमूलक पनि भिडियो बनाउन सक्नुहुन्छ युटुब च्यानल खोलिसकेपछि। अब अलिक तपाईँ टाठो बाठो हुनुहुन्छ, अलिक पढी लेखेको हुनुहुन्छ भने अब तपाईँले युट्युबबाट अब केही कुरा तपाईँले सिकाउन पनि सक्नुहुन्छ, जस्तै जिके क्वेसनहरू भयो, अब नेपाली व्याकरणहरू भयो, अब इङ्ग्लिस तपाईँ इङ्ग्लिस अलिक जान्नुहुन्छ भने इङ्ग्लिस ग्रामर सम्बन्धी पनि तपाईँले सिकाएर भयो। तपाईँसित जे सम्बन्धी अलिक क्षमता छ त्यो सम्बन्धी तपाईँले एउटा भिडियो बनाएर चाहिँ युटुब च्यानल खोलेर भिडियो बनाएर तपाईँ लाखौँ कमाउन सक्नुहुन्छ। सिर्फ तपाईँ एउटा मोबाइलबाट खोल्नुहुन्छ क्या, तपाईँलाई ल्यापटप ठुलो ठुलो कम्प्युटर नै चाहिँदैन क्या। तपाईँले सुरुवात 10,000को मोबाइलबाट गर्दा हुन्छ। तपाईँले 10,000को मोबाइलबाट सुरु गरेको युटुब च्यानल चाहिँ तपाईँ राम्रो सक्सेस हुनुभयो, तपाईँले मिहिनेत गर्नुभयो, कडा मिहिनेत गर्दै जानुभयो, दिनमा एउटा डेली भिडियो हाल्दै जानुभयो र तपाईँको भिडियो मोनिटाइजेसन भयो र पैसा आउन थाल्यो भने तपाईँले 10,000बाट सुरु गरेको युटुब च्यानल 10 लाखको फोन किनेर चलाउने क्षमतासम्म हुन्छ क्या युटुब च्यानल भनेको। युटुब च्यानल खोलिसकेपछि तपाईँको एक बोल्ने क्षमता हो, एउटा भिडियोले क्वालिटीले पनि गर्छ। अब तपाईँले कुन भिडियो कतिखेर भाइरल हुन्छ थाहा हुँदैन क्या। युटुब च्यानल खोलिसकेपछि र तपाईँले लट्ठी काटिसकेपछि एउटै हो, लट्ठी पनि तपाईँ काट्दा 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 गर्नुहुन्छ, कुन लट्ठी कहिले पर्छ थाहा हुँदैन। अब युटुब च्यानल पनि त्यस्तै हो क्या, तपाईँले अब युटुब च्यानलमा भिडियो बनाउन चाहिँ छोड्नु भएन क्या। अब तपाईँको कुन भिडियो कतिखेर भाइरल हुन्छ त्यो थाहा हुँदैन क्या। जतिखेर तपाईँको भिडियो भाइरल हुन्छ त्यतिखेर तपाईँको भविष्य चाहिँ खुल्यो। तपाईँले एउटा राम्रो विषयमा भिडियो बनाएर एउटा भिडियो चाहिँ भाइरल भयो भने अब तपाईँको भविष्य खुल्यो, त्यसबाट तपाईँलाई सबैले चिन्छन्। त्यस पछाडि तपाईँको भिडियोहरू अरू भिडियोहरू पनि धेरै चल्दै जान्छन्। त्यस पछाडि तपाईँको च्यानलबाट पनि डलर खस्न थाल्छ, पैसा आउन थाल्छ। त्यस कारणले तपाईँले अल्छी चाहिँ गर्नु भएन कि युटुब च्यानल चलाइसकेपछि कम्तीमा पनि तपाईँले दिनको एउटा भिडियो दिन चाहिँ सक्नु पऱ्यो क्या। एउटा दिनको एउटा भिडियो दिन सक्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँको भिडियोबाट भिडियो भन्छ तपाईँको च्यानलबाट धेरै ग्रो हुन्छ क्या। ग्रो अर्थात् तपाईँले दिनैपछि भिडियो हाल्नु पऱ्यो भने चाहिँ धेरैको मोबाइलमा देखाइदिइराखेको हुन्छ तपाईँको भिडियोलाई युट्युबले। तपाईँले दिनमा एउटा भिडियो हाल्न सक्नुभयो भने चाहिँ जसको फोनमा पनि अब तपाईँले धेरै तपाईँको भिडियो चाहिँ अरूको फोनमा जस्तो युटुब च्यानल भने युटुब ओपन गर्ने बित्तिकै तपाईँहरूको भिडियो देखाइदिइरहेको हुन्छ। अब तपाईँको भिडियो देखाइदिइसकेपछि त धेरैलाई चासो हुन्छ, अब तपाईँले त्यही अनुसारको भिडियो देखाउनु भएको छ, त्यो भिडियो हेर्नेछन्। तपाईँले दिनमा एउटा भिडियो चाहिँ अनिवार्य हाल्न सक्नु पऱ्यो। दिनमा एउटा भिडियो हाल्न सक्नुभयो भने तपाईँको दिनमा दुई तिन एउटा भिडियोले दुई तिन दुई चारवटा सब्सक्राइबर आयो, एउटा भिडियोले 8-10 घन्टा वाच टाइम आयो भने छिटोभन्दा छिटो चाहिँ तपाईँको च्यानल मोनिटाइजेसन हुन्छ। मात्र तपाईँले मोबाइलबाट सुरु गर्नुहोस् कि। अब धेरै व्यक्तिहरू चाहिँ के हुन्छन् भने युटुब च्यानल खोल्ने बित्तिकै खतरा खतरा क्यामेरा लिने, खतरा खतरा माइकहरू किन्ने, खतरा खतरा साउन्ड सिस्टम जोड्ने, खतरा खतरा स्टुडियोहरू खोल्ने, त्यस्तो गर्नुहुन्छ। त्यस्तो चाहिँ तपाईँले नगर्नु होला, किन तपाईँले युटुब च्यानल खोल्ने बित्तिकै पैसा नि आउँछ, पैसा कमाउन सक्छु भन्ने पनि छैन। धेरै व्यक्तिहरू चाहिँ युटुब च्यानल खोलेर पनि पैसा कमाउन सक्नु भएको छैन, भिडियो भाइरल भएको छैन, हार खानिराख्नु भएको छ, 2-3 वर्षमा पनि च्यानल मोनिटाइजेसन भएको छैन। त्यस कारणले गर्दा तपाईँले धेरै धेरै महँगोहरू चाहिँ तपाईँले अब माइकहरू किन्ने, हेडफोनहरू किन्ने, क्यामेराहरू किन्ने काम नगर्नुहोस्। सिर्फ तपाईँ के गर्नुहोस् भने एउटा एन्ड्रोइड फोनबाट युटुब च्यानल खोल्न सुरु गर्नुहोस्। एन्ड्रोइड फोनबाट युटुब च्यानल खोल्न सुरु गरिसकेपछि तपाईँकोबाट इन्कम हुन थालोस्, मोनिटाइजेसन होस्, लगभग 50-60 हजारभन्दा माथि सब्सक्राइबर हुन्। अनि त्यस पछाडि चाहिँ तपाईँले अब माइक किन्ने, खतरा खतरा क्यामेरा किन्ने, युटुब स्टुडियो खोल्ने, त्यस्तो गर्नुहोस्। सुरुमा चाहिँ तपाईँले फुकटको लगानी नगर्नुहोस्। तपाईँले धेरै व्यक्तिहरू चाहिँ अब युट्युबबाट ब्याक पनि भएका छन् क्या, पैसा कमाउन नसकेर ब्याक पनि भएका छन्। त्यस कारणले वेगात खर्च चाहिँ नगर्नुहोस्। सिर्फ एउटा मोबाइलबाट सुरु गर्नुहोस् युटुब च्यानल, 10-12 हजार अब 15-20 हजारको फोनबाट सुरु गर्नुहोस्। त्यसबाट सुरु गरेको च्यानलमा चाहिँ तपाईँले एकदम राम्रो इन्कम हुन थालेपछि घटीमा पनि 30-35-40 हजारको महिनाको चाहिँ इन्कम हुन थालेपछि मात्र तपाईँले अरूमा लगानी गर्नुहोस्, अरू केही नगर्नुहोस्। तपाईँ त्यो देखावटी हुनु छैन, तपाईँ बस मिहिनेत चाहिँ गर्नुहोस्। युटुब च्यानल खोलिसकेपछि तपाईँले मिहिनेत चाहिँ गर्नु पऱ्यो क्या। भिडियो एडिटिङको लागि, भिडियो बनाउनको लागि जसरी भए पनि तपाईँले दिनमा एउटा भिडियो दिन सक्नुभयो भने चाहिँ छिटोभन्दा छिटो तपाईँको च्यानल मोनिटाइजेसन हुनेछ, छिटोभन्दा छिटो चाहिँ तपाईँकोमा पैसा इन्कम हुन थाल्नेछ। सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँले दिनमा एउटा भिडियो चाहिँ दिन अनिवार्य सक्नु पर्यो। सो साथीहरू, अब यति भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। र आजको जानकारीमूलक भिडियो के कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ अब राम्रो लागे पनि नराम्रो लागे पनि कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नछुटाउनु होला भन्दै र अन्तिममा पनि भन्न चाहेँ, यदि मेरो जानकारी युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला भन्दै आजको भिडियोबाट बिदा लिने बेला भएको छ। ओके, बाई, नेक्स्ट भिडियोमा भेटौँला।